Good morning. चिसो छ यार, बादलै बादल लागेको छ, घाम लागेको छैन आज। अब आजबाट कुखुराको खोर बनाउने प्लान छ। कस्तो अँध्यारो देखेको यार, अँध्यारै छ है, अँध्यारो अँध्यारोमै उठिसक्यौँ है हामी। भाले भलु सार किस्ने बसन्ते बादल वर्षा बिजुली अनि झिलियन मिली। Good morning guys, shall I open the door for you? Hello, good morning. देख्यो देख्यो, उठ्यो, मैले उठाउँछु भालेलाई। आइज, तैँले अन्डा पारिदिनुहोस्, त्यही पनि आइज आइज ल। त्यो अर्को छिरिसक्यो अन्डा पार्नको लागि। भाले don't disturb हर, तँलाई म यो निकालिदिन्छु नि ल। हिजो हामीले यो एरियामा सब सरसफाइ गऱ्यो उतासम्म पुरै। यता यो बेसारको सुकेको पातहरू पनि हटाइदियो, यसै फोहोर देख्यो कि। अनि कुखुराहरूलाई पनि खोर खोर भन्दाखेरि यहाँको त्यो फुलहरूमा अल्झिएर त्यो लुक्ने के, लुक्छस् तेरो टाउको भनेर हाम्रो पालो यो सबै सरसफाइ गरिदियो। अब आजबाट यहाँ पर्खाल लगाउने, कुखुराको खोर बनाउने काम सुरु हुँदैछ। And I'm waiting for them. हजुर छैन छैन दिदी, लो लो कुर्दैछु। सावित्री दिदी पनि माथि उठिसक्नुभयो। त्यही भनेको त्यो अर्को हेल्पर लिएर आउने भनेर त्यो टाइम लागेको होला आज के, 7:30 भइसक्यो।
हजुर सर।
हजुर हजुर बाबुगाजी दाइ, कहाँ हुनुहुन्छ?
हजुर, म त घरतिर छु। म त भोलिबाट मात्रै आउने भयो नि सर। आज त्यो नवराजले एउटा सानो काम हरायो, अनि त्यो काम गर्दै म बिहानै त्यो हो र भाइले भनेको थियो, सरले त्यति भनिदिनु है त्यहाँ भनेर।
गाह्रो छ के गाउँमा काम गराउनको लागि। अब हिज not coming today होइन। अब 7 बजी आउनुपर्ने कुरा थियो, अब 7:30 भइसक्यो। अहिले फोन गर्दाखेरि अब आज नआउने भनेर भन्नुभयो। अब मैले नआउने पनि नआउनु भनेर भन्यो भने फेरि अर्को मान्छे पाउँदैन कि। अब माया गरी गरी हुन्छ हुन्छ गरी गरी गराउनु पर्ने छ। झ्याउ यसै एक दिन वेस्ट हुन्छ क्या। हामी यहाँ गाउँमा आएर अस्ट्रेलियन स्ट्यान्डर्ड खोज्छौँ, half an hour break 7 o'clock to 5 o'clock भनेर। यहाँको मान्छेहरू खालि अस्ट्रेलियामा के सिक्नुभयो हामीलाई नै सिकाउनु न भन्नुहुन्छ। यी यसरी बिहान चाँडो उठ्ने, आफ्नो काम ट्याक्क टाइममा गर्ने, 7 बजी भने 7 बजे, 5 बजी सकिने 5 बजे भन्छु, मान्दैनन्। अब आज प्लानै बिग्रियो। के गर्छस् त भोलि? उड्दै उड्दै बरु यसो रमाइलो त गर्नु बिहान। ल fly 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 न फ्लाई फ्लाई त fly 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 भालु, रमाइलो त गर्नु पऱ्यो नि त। के जाडो हो, आगै बाल्नु पर्ने जस्तो खालको पो भयो त। ओ सावित्री दिदी, हेलो सावित्री दिदी, भोलिबाट हो रे है, भोलिबाट, आज होइन। भोलिबाट त्यहाँ के काम परेर कि फेरि, अनि तपाईँ पनि आफ्नो काम सकाउनु, आज हुँदैनन् अब तिनीहरू है। ल सावित्री दिदी चाहिँ खाजा बनाउनुहुन्छ कि यहाँ मान्छेहरू आएको बेलामा। अब हामीले त यहाँ खाजा सबैलाई बनाएर बसेर भ्याउँदै भ्याउँदैन। अनि अब आज म के पकाउँ भन्दै हुनुहुन्थ्यो, पका पकै हो अब भन्नु त नहुने हो, तर आजको दिन रिक्माले हिजै देखिसकेकी थिएँ। चान्सै छैन बिरु, भोलि आउने हेर्दै जाउँ न, 7 बजे ख्यासिस गर्दै थिएँ, नआउने नै भयो। आइज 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 ल, आ आ आ आ आ ल आऊ आऊ आऊ, यहाँ यसो रमाइलो गरौँ। अब कामसाम भने त्यस्तै भयो। ल आऊ आऊ। सूर्य उदाउनु पर्ने उ त्यहाँबाट बादल लागिहाल्यो, स्विमिङ खेल्यो बिहान, अब जाडो भयो होइन तिमीहरूलाई, काम नथाल्यो होइन। हेर त्यहाँ लिक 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 कामेका। खाऊ बाबा खाऊ, तिमीले आज पनि अन्डा पारिसकेको मैले थाहा पाइसकेको छु, तिमी खाऊ। यसलाई भन्छ प्रिन्सेस ट्रिटमेन्ट होइन त। आइसोस् आइसोस् खाइसोस्। अब आजबाट यो कोदो सुकाउनु पनि नपर्ने भयो, अब पुग्यो। अब यो कोदो सुकाउनुको लागि पनि घाम पनि राम्रोसँग लाग्ने होइन, अरू केही होइन, तिमीहरूलाई र मलाई चाहिँ घाम चाहियो है, जाडो भयो है। आज अब घाम पनि लाग्दैन, काम गर्ने मान्छे पनि आउँदैन। आजको दिन अलिक स्लो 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 नै होला जस्तो छ है। अब आज हामी यो पुरै यो प्लानमा थियौँ, उताबाट ढुङ्गा लिएर आउने दाईहरू आउनुहुन्छ, 7 बजी एउटा टोली, 10 बजी एउटा टोली, सायद 10 बजेको टोली ढुङ्गा ओसार्ने टोली चाहिँ आउनुहुन्छ होला। आउनुभयो भने चाहिँ ढुङ्गा ओसार्ने कामहरू चाहिँ गराउँछु म। त्यो भइरहेको प्लान बिग्रियो नि त आज, अनि त्यही भएर अब के हाल्ने के हाल्ने भयो। Buddha Air flight number 361, let's go. Engine चाहिँ यो थियो है, यसो गरेपछि उड्छन्। सुत्यो क्या यो पनि।
Sorry, the subscriber you have dialed did not answer. Please.
यता बसेर कुरा गर्दैछु, यता आएर कुन चाहिँले आची गर्दैछ। कस्तो चाहिँ त्यो हाम्रो बार्दलीमै चाहिँ बसेर आची गर्नुपर्छ भन्ने यिनीहरूले त्यो ज्ञान भएको होला है, यो नचाहिएको ज्ञान कुन चाहिँ होला त यो। अब मर्छु म यहाँ आची गरेको थप्ने भने अब।
हजुर दाइ, फोन गर्नुभएको रहेछ, इमर्जेन्सी काम पऱ्यो भनेर बिहानै फोन गरेँ हेड मिस्त्रीले।
अँ
भोलिबाट म कन्टिन्यू आउँछु भन्यो। अनि यहाँ हेल्पर यतातिर गाउँको कोही भ्याउँदैन भनेर यहाँ माथितिर एक दुईजनालाई भनेको थिएँ। अब फोनको नम्बर त सेभ नभएको तिनीहरूले गएर फर्काइदिएर आएको, अब भोलिबाट कन्टिन्यू भने।
बाबुकाजीको हेल्पर कि यहाँबाट त्यो ढुङ्गा बोक्ने अर्को हेल्परको कुरा अरे?
यतैबाट ढुङ्गा बोक्ने हेल्पर थियो एकजना मात्र थियो, अरू दुईजना सबै बिहेमा छन्। भोलिबाट चाहिँ दुई तिनजनै हुन्छन्, आज चाहिँ एकजना मात्र थियो। अनि त्यो एकजनाले चाहिँ के टोल्याउनु भनेर फर्काइदिएको क्या।
ए हो र, मैले चाहिँ मेरो पनि बाबुकाजीसँग त कुरा भयो, उसको त्यही काम पऱ्यो अरे, अनि त्यो अर्को मान्छे पनि आउन बिहान ढिलो भएर त्यही भएर नआएको। मैले त्यो अर्को ढुङ्गा बोक्ने मान्छे चाहिँ तैँले ल्याउँछस् भने चाहिँ बरु त्यो ढुङ्गा मात्रै भयो नि उसर्ने कि आज भनेको, त्यो पनि नहुने भयो त्यसपछि आज।
एकजना मात्र थियो, अनि त्यो एकजना चाहिँ एकजना अर्को साथी चाहियो दाइ।
अँ
अनि
त्यो एकजना त कामै छैन, कामै छैन, गाह्रो छ गाउँमा। अर्कै किसिमको सजिलो पनि छ, अर्कै किसिमको गाह्रो पनि छ यहाँ। के हो दाइ फेरि बिहान बिहान कालो चस्मा भनेर कालो चस्मा ढल्काउनु पऱ्यो नि त, अब घाम लाग्नु लाग्यो। पावरवाला चस्मा हो कि खासमा, मलाई कतिजनाले सोधिरहनु भएको थियो के हो जतिखेर नि कालो चस्मा भनेर। हेर्दा कालो देखिने हो, पावरवाला चस्मा हो। आँखा देख्दिनँ नि त, तिमीहरू जस्तो तेज छैन नि त मेरो। झन् बिहान आउँछ भनेर बिहान उठीवरी सबै ट्याकटुक पारेको त।
होइन मलाई बिहानै फोन गरेको थियो अनि मैले खोजेको हेल्पर जम्मै भोलिबाट थियो।
अँ
पूजा बिहे कहीँ हुनु हुँदैन गाउँमा, त्यही त हो नि समस्या। अनि रमाइलो गर्नुपर्ने।
अँ सबैलाई रमाइलो गर्नु परिहाल्यो।
अनि त्यसपछि गएर भोलि आउँछु म भने एकजना हेल्पर थियो, मिस्त्री हेर्न आएपछि त्यो मिस्त्रीलाई अनि त्यो हेल्परलाई त कसले ढुङ्गा हालेर बस्छ दिनभरि त यहाँ, त्यही भएर क्यान्सल।
अँ काम छैन, काम छैन। मलाई भन्थ्यो रिकमाले चान्सै छैन भोलि हेर्दै जाई, आउँदै आउँदैन भने मैले होइन हेर्दै जा रिकमा भनेको।
के आउँदै मैले गर्ने होइन, यो हँसी बोकेर गएछु म त।
ठिक छ, ठिक छ। हिजो के भयो त अनि?
अँ यहाँको हँसी के दिमाग आउँछ।
अँ म रातभरि भाइ यो हँसिया तैँले लिएर गएर रहेछस्, म सुत्न नसकेर हरायो कहाँ गयो भनेर मलाई कम तनाव भयो एउटा हँसियाले गरेर।
अब अलिकति घाँस लिएर जानु पर्ने थियो, काट्नु पनि छ नि, त्यो भेडाको मुसीले अलिकति लिएर जान्छ पाठालाई।
ल्याएन पाठालाई पनि बिहान आउँदाखेरि यसो मर्निङ वाक गरा अनि
आउनु त आउँछ दाइ, त्यो त मान्छे पछि पछि आउँछ। अनि त्यसलाई क्षेत्रबाट यहाँ तमासा बाबुकाजी आइसकेपछि काम हुन्छ।
हुन्छ।
मिस्त्री नआएपछि त अनि के अऱ्याङ तऱ्याङ भइहाल्छ।
आज शनिबार लाग्यो गाउँमा, ठिक छ।
उसले बिचरा बिहानै फोन गरेर भन्थ्यो आज मेरो काम पऱ्यो काजी भनेर फोन गर्थ्यो।
अब घाम लाग्यो, गर्मी हुन थाल्यो क्या अब। धन्न घाम लगाएर आनन्द भयो यार।
हो
म त सिरकभित्र फेरि छिरेर सुतौँ सुतौँ जस्तो भइरहेको थियो बिहान।
केही मान्छे आउँछन् भने
मान्छे नआउने भइहाल्यो, घाम पनि लागेन, शनिबारको दिन आ भन्न ठाने एकछिन।
त्यो खोल्ची खोलिदिनु भने या अन्डा पार्ने ठाउँ छ
खोइ छिरिसक्यो
निसिसक्यो।
बिहान, अहिले खोलिदियो हो त मैले आज यिनीहरूलाई।
अन्डा पार्न पसिसकेर निसिसक्यो।
निक्लिने बित्तिकै अन्डा पार्नभित्र स्वाटैभित्र छिरेर कुकु गरेर।
के आइलाग्यो यो
त्यो त ठिक छ कि त्यो अर्को चाहिँ झन् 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 बाङ्गिँदैछ कि त्यो त अप्ठ्यारो हुँदैछ।
आज के छ प्लान त्यसको?
त्यसको प्लान अब आजबाट दाईहरूले काम गर्न आउनुहुन्छ भनेको आउनु भएन। अब यो दाईहरूको काम सकुन्जेलसम्म पनि यसले अन्डा पारेन भने चाहिँ दाईहरूलाई बिदाई गर्ने बेलामा चाहिँ ल मासु भात खाउँ भनेर। अब यिनीहरूलाई बिहान दाना दिने बेला भयो, अलिअलि मात्रै मैले त्यो मकै छरिदिएको हो। हामीले चाहिँ युजली कसरी गर्छौँ भने यो बिहान खोरबाट निकाल्ने बित्तिकै हत्त न पत्त ल खाओ भनेर दिइहाल्दैन कि। हामी पनि त्यसरी खाँदैनौँ नि त, उठ्ने बित्तिकै घाप्ला घुप्लो खाँदैनौँ। यिनीहरूलाई पनि त्यही बानी पारिदिएको।
बानी नै हो कि यिनीहरूलाई। अब त्यो बिहान उठेर दिइहाल्ने बानी भयो भने दिइहाल्नुपर्छ, नत्र क्याउ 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 गर्छन्। अब मैले बिहानै खोलिदिए हो, एकछिन आफै चरे, पानी सानी खाएँ, अनि अब बल्ल मेरो अगाडि वरिपरि आउनु थाल्यो कि यिनीहरू। अब भोक लाग्यो यिनीहरूलाई, अब दाना दिने बेला भयो त सहर गर्न आएँ। अब
के हो क्या दाइ यार, यो बिरुवालाई यसरी घुमिसाइदिने, लुगा लगाइदिएको,
कस्तो गुम्स्याएको, यसलाई भन्छ मल्च गरेको।
जाडो महिनामा लुगा लगाइदिएको,
एकदम एक्ज्याक्टली।
क्या थाहा हुन्छ यार मलाई।
यो जाडो महिनामा चाहिँ अब पानी पनि त्यस्तो धेरै पर्दैन अनि एकदम चिसो हुन्छ। त्यही भएर हामीले के गर्छौँ भने यसरी घाँस काटेपछि ल्याएर यसरी बिरुवालाई लुगा लगाइदिन्छौँ। अहिले अब यो कुबेरले काटिरहेको घाँस पनि यसले गाई बाख्राले खाने घाँसहरू छुट्याएर लिएर जान्छ, नखाने नखाने जति चाहिँ अनि सबै मल्चिङ है। त्यस्तै यो छोपिदिएको। अब त्यही त यहाँ पानी हालिसकेपछि तेरो अहिले यस्तो चर्को घाम लाग्ने बित्तिकै पानी सुकेर जाँदैन के, चिसो भइबस्छ अनि रुखहरू राम्रो हुन्छ कि।
बाख्राको खोर किन भत्काउनु है?
जम्मै भात खाउने होइन
त्यहाँ अब मुभी हल खोल्ने, त्यहाँ अब दिलीप रायमाझीको फिल्म हेर्ने त्यहाँ बाख्राको खोरमा, यहाँ गाउँमा हलै रहन्छ। अब म खोल्छु अनि राति 6 बजीदेखि अनि मेरो त्यहाँ फिल्म सुरु हुन्छ।
पहिला त्यो
दिनभरि काम गर्ने, राति यहाँ मेथेङमा फिल्म।
तर बुवाले त फेरि टिकट होइन दाइ, बुवाले त फेरि टिकट होइन,
अह, सबैलाई फ्री गरेर थालेर अनि हामीले चाहिँ कसरी कमाउने नि?
कमाइको भाँडा हुनु परेन गाउँमा। मैले त सोचिसकेँ फिल्म टक्क।
यो
अनि तितो सत्य हिजो आजको कुरा देखाउँछु म यहाँ।
ल ल ल ल
बाबालाई
त्यसपछि अनि बा लुसु लुसु 6 कति बजे बज्ला र बेलुका मेथ्याङ जाउँ भन्ने दिन आउँछ, हेर्दै गएछ।
कोसेली बोकिकन होइन। हजुर।
त्यहाँ केही नभए पनि 100 जना मान्छे त अट्छन् गाउँको। 10 रुपियाँ टिकट सस्तो एकदमै। सोच्यो है दिनको कति आयो अब, आम्मा आम्मा। अनि यो
पैसा तिरी तिरी हेर्नु रे उहाँदेखि आएर है।
लिपोततिर लाग्नु पर्यो आज।
हो।
कुखुरा खोर बनाउने मान्छे आएनन्, अब केही त गर्नु पर्यो, टाइम त पास गर्नु पर्यो। आज कत्रो प्लान थियो कुखुरा खोर सुरु गर्ने भनेर, आएनन्। त्यसपछि मैले कुबेरलाई अलिकति गोबर लिएर आइज है भाइ भनेर मगाएको, गोबर लिएर आइदिएको छ। यसमा अस्ति हामीले माटो र गोबरले लिपेको, अब यो क्र्याक हुन थाल्यो। यसलाई अब लपक्क गाईको गोबरले लपक्क आज लिप्ने, पहिलाको जस्तो होइन, आज अलिकति सजिलै छ, लपक्क लिप्ने मात्रै हो। अहिले पहिला यसो पानीले भिजाएर ट्यान्टेर मेन्टेन पार्दैछु। त्यही भएर आजको काम गोबर लिपाई, यसै जिप लपलपाई। अब यतिको पानीले भिजाइसकेपछि चाहिँ अब हामी लपक्क है त यो पानी तोरीमा लगाइदिउँ। यो गाईको गोबर कुबेरकोबाट लिएर आएको, यहाँ भाँडामा अलिकति पानी ल्याएको छु।
यो यसको फुल यहाँ ल्याएर
अब यो गोबरलाई अलिक नजिकबाट है, हल्का पानीमा चाहिँ अलिकति भिजा हुनुपर्छ। अनि यो आज भात तिमी खान्यौ ल रिकमा मलाई। हेर त मेरो हात त यस्तो छ, यो ठाउँ ठाउँमा क्र्याक आयो नि त, अनि राम्रो देखेन। यो पानीमा अलिकति अब गोबर हालेर यसलाई गिलो गिलो बनाउने, मैले यत्तिकै गरेको भएन, थोरै गिलो बनाएर
सबै नहाल,
यति त हाल्नुपर्छ यार।
अलि होइन, यस्तो यस्तो गरेर स्मुथ बनाउँदिरहेको यसलाई। त्यसरी थिच्ने भन्दा पनि हो, त्यसरी त्यसरी गर्दै गर्दै गएपछि स्मुथ बनाउँदै, नथिच न त्यसरी भनेको क्या।
त्यसरी भयो भने सरर निस्किँदो रहेछ कि यो घाँसहरू पनि छ नि त।
त्यही त, अनि फेरि गोबर लगाउँदै स्मुथ बनाउँदै बनाउँदै जाने क्या।
It's getting that.
अब पानी लगाएर सफ्ट उ गर, सिल्कली गर।
त्यो सुरु सुरुमा चाहिँ कस्तो अह जस्तो स्मेल हुन्छ होइन, तर once you get used to it एकदमै ल त त त त त
मसँग त्यो ब्लू पन्जा छ पखै, म त्यो लगाएर आउँछु बरु।
पनि गर्ने। क्र्याक नभएको ठाउँमा चाहिँ पातलो बनाएर हाल्दा नि केही नहुने रहेछ। क्र्याक भएको ठाउँमा चाहिँ अलिकति बाक्लो बनाएर गऱ्यो भने
गोबरमा कोदो छ, गाईले कोदो खारहेछ।
कस्तो देखिरहेछ, राम्रो देखिरहेछ।
मैले मेरो हात प्रोटेक्ट गरेको हो है।
या तर पुस्ने के, बेसकरी थिच्ने होइन होइन, ठिक्क थिचेर। हो, अब त्यहाँ केही त्यो ढुङ्गा सुङ्गा गिट्खा सिट्खा निक्ल्यो भने हराउँछ। धेरै बेसकरी चाहिँ नगर है। यो अलिकति गोबर एक्स्ट्रा राखौँ, यो भोलि बिहान सुकेर घाम लाग्छ नि, अनि फेरि क्र्याक अलिकति निस्क्यो भने अनि फेरि गर्नुपर्छ कि। कस्तो लागिरहेछ
अब I don't know, यसको रिजल्ट देखेपछि थाहा हुन्छ कस्तो लागिरहेछ भनेर, कस्तो बन्छ त्यो अनुसारले। यता ओह्रालो छ, त्यता उकालो छ, अनि मलाई
त्यो चित्त बुझिरहेन तँलाई। हेत्तेरिका भलु कहाँ माथि यत्रो गरेर गऱ्यो अनि चढिदिएर भने कस्तो सोमतहीन कुखुरा पालेर नि हुन्छ। आहा कस्तो राम्रो देखाएर
के
त मठ त त्यही त हो नि। म गर्दै थिएँ आफ्नै पाराले, म गर्छु भनेर आई मलाई वाटर बोय बनाइदिए, पानी ल्याउन लगाई, हात पनि सफा भइसक्यो, आफै गर्छु भन्छे। तैँले पहिला पहिला सर्लाहीमा त्यो सानो सानो हुँदाखेरि गोबर सोबर चलाउँथिस्
छैन छैन गरेको छैन, गरेको छैन। त्यो चाहिँ अलि यकिनै लाग्थ्यो,
पहिला?
तर अहिले खासै लागि चाहिँ रहेको छैन। यो राम्रोसँग बन्नु पऱ्यो क्या विराज, गोबरसँगको कुरा होइन यो।
सेप मिल्नु पर्यो। कस्तो अर्दी स्मेल आइरहेछ क्या गोबरको। अनि लिपिरह्यो भने एकहोरो लिपिरहन्छ अनि कस्तो मेडिटेटिभ पनि हुँदो रहेछ है।
एकदमै
अघिसम्म भएको थियो, मलाई गर्न दिनँ, मैले गरेर मिलेन भनेर पन्जा लाएर आई। अब म त पानी चाहियो हजुरलाई? पानी चाहिएन भने चाहिँ वाटर बोय बनाइदिएछ मलाई।
पानी होइन, मुढा चाहिँ चाहियो मलाई, मुढा चाहिँ चाहियो मलाई त्यो।
मुढा? ए हजुर भन्छु नि मात्र है, कस्तो खालको मुढा? ल यसरी हजुरले लिप्सिन्छ भने त मुढा त म त ठाउँ ठाउँमा राखिदिन्छु हजुर। तिमीहरू हट्दै यहाँबाट।
टेक टेक तिमीहरू, म लिपिसक्छु, तिमीहरू टेकिसक है।
हरियो गोबरले लिपेको, निलो पन्जा लाएको, रातो सल ओढेको, ए पन्चु ओढेको रिकमा मैनाले।
पन्चो
हो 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 हो। हामी बरेला कहिले काट्ने हो?
किन काट्ने अब, यत्रो काम गर्ने मान्छेलाई तरकारी के हो?
ए
यही हो।
यतापट्टि यतापट्टि अलिकति ऊ त्यहाँनिर हेर्दा, त्यहाँनिर अलिक खासै मिलिरहेन। यतिको लिप्न जानिहाल्यो। अब भोलिबाट कुखुराको खोर बनाउने मान्छे आउँदै हुनुहुन्छ, उहाँहरूको काम कस्तो हुँदो रहेछ हेरौँ। त्यसपछि नत्र अब बिस्तारै माटोको घर पनि बनाउँछौँ हामी भेरी सुन। प्र्याक्टिस राम्रो भएको छ रिकमा, you doing good.
Thank you.
यहाँनिर हेर्दा रिकमा 3 औँलाको डाम भयो यो मिला, यहाँनिर यो ठ्याक्क डाम यो हटाइहाल। मलाई यस्तो यो पर्फेक्ट काम गर्नुपर्छ है रिकमा, यस्तो यो। अब यति गोबर एक्स्ट्रा भयो। अब यो गोबर चाहिँ भोलि फेरि क्र्याक आयो भने भोलि युज गरौँ न, नत्र मल पनि भइहाल्यो नि यही। हरियो गोबरले लिपि बक्सेको। खै
यो पो हो त।
ठिकै। म त्यस्तो हलुवा मन पर्दैन क्या,
Which one's better, Halwa Bed or Biraj?
हलुवा भए तर बिराज।
Please comment. I give my vote to Halwa Bed. Who do you vote?
अब यो खाली खुट्टा माड्या छ, यस्तो पनि के खानु जस्तो लागिरहेछ भने
यो खाने बेलासम्म
खाली खुट्टाले अनि पानीपुरी माडेको चाहिँ खानु हो नि तिमीहरूलाई, तितरा माडेको खानु हो नि, खाली खुट्टा यो फापर चाहिँ फोहोर भयो तिमीहरूलाई। ल हेर फापर कस्तो छ त। ल हाममा आ गर त, आइज नि त उता, त यता ल्या, म यतापट्टि गर्छु, एकैछिनमा कामै सकिन्छ। यसलाई चाहिँ गट्टे भन्छ। फापर निकालिसकेपछि बाँकीको रिमेनिङलाई गट्टे भन्छ। अब यो गट्टे पनि गाई बाख्राले एकदम मजाले खान्छ। अस्ति त्यो बरेलाको लिएर गएको जस्तै गरेर यो पनि अहिले लिएर जान्छ कुबेरले। आज तर तिनीहरू न ठिकै भयो है,
सब ठिक भयो दाइ। अब यता नि काम थियो, अब भोलि त्यताबाट हुन्छ कन्टिन्यू घरो पारेर अब सबै हुन्छ।
यता काम भयो नि त,
अब गाउँको टाइम के लेटु सेट हुँदैन, विदेशी सिस्टममा चल्दैन। कहीँ बिहे व्रत बन्द भयो भनेदेखि त्यतै भाँडिहालेँ, भोज खाना भनेपछि ज्यान खाने
भाँडिहाले। हिजो भर्खर फापर रोपाए जस्तो लाग्छ, हेर्दा हेर्दै फापर काटेर खुट्टाले मिचेर निकाल्ने दिन आइसक्यो। अब कुन दिन हामी फापरको प्यानकेक बनाएर पनि खान्छौँ।
मनदेखि भनेको बिहान यति जोसिएको हो कि आम्मा हर्क साम्पाङ पनि के जोसियो र ल होइन।
होइन, म त काम गर्ने मान्छेहरू आज टन्नै आउँछन् भनेर आज।
अनि मैले तेरो दिदीको आवाज सुनि नि त नि होइन, भाइले कुरा गरेको थियो दादा भनेर भनेपछि ल यिनीहरू नआउने भए थाहा पाएँ, म त उठिरहन्थेँ।
होइन दाईको चाहिँ मलाई क्या, म चाहिँ आउने बित्तिकै कुबेर मलाई फोन गर्नुभयो है, मैले फोन फर्काएर यस्तो गर्दा पनि होइन मैले मान्छे आउँदैनन् भन्दा पनि त्यतिको ऊर्जा शक्ति देख्दा चाहिँ म छक्क परेको, झन् आउने भए के गर्ने होला।
अनि खुट्टा पनि यो चप्पल लगाएर डढिसकेछ कि घिन लाग्यो म त।
म पनि छुरी नगरौँ।
होइन, मैले अघि धुवा भएर मात्रै म मेरो खुट्टा तेरो खुट्टा उस्तै उस्तै हो भाइ। हामीले खुट्टा धोएर आएको हो होइन, खै हात पनि मार्दाखेरि कालो कालो भयो। खुट्टा चाहिँ हेर्ने हो, खै तेरो खुट्टा अलि लिएर त है, हामी दुईजना खुट्टा होइन।
ल
अब तलपट्टि देखा भाइ, ओ my God,
बिराजको इभन वर्स छ बरु, कुबेरकै सफा छ यार।
त्यो किन हो थाहा छ? किनभने बिराजले यहाँ धेरै मारिरहेछ, जसले धेरै काम गर्छ त्यो बरु हुने होइन त।
अँ हो,
त्यही भन्नु नि।
कति आउनुभयो यहाँ फापर? 3 पाइँ जति आउँछ, 3-4 पाथी आउँछ।
हजुरकोमा लगाइसकेको थिएन यो फापर, त्यही भएर त घिउ ल्याऊ भनेको नि बुढा, घिउ ल्याऊ अनि त्यसपछि सँगै बसेर खाउँला होइन त, नत्र यो फापर त अड्किन्छ है घाँटीमा मेरो।
त्यता सम्झिँदा होइन
अँ
यो फुल मजाले फुल्दो
देखाइदिएछु
अब चाहिँ फुल पनि राम्रो लाग्यो।
फुल त लानुपर्छ यिनीहरू के त पछि
हाँगाबाटै सर्छ बुवा,
अँ
अच्छा यो लानु पऱ्यो भने कस्तो मजा
सर्छ। हामीले यो पहिलोचोटि फलेको बुवा।
बुवाले जहिले पनि आ यस्ता फुल सुल काम छैन नि के का लागि रोपेको गर्छिन्थ्यो। People are changing. अब फुल मन पर्यो अरे, फुल सार्नु पर्यो अरे। ल हेर है
है, फुल गतिलो चाहिँ
गतिलो।
हाम्रो बाबाले त फुलको सोख आइसक्यो भने। तर फुल
अब यो फुलको त्यो पात पनि यदि बाख्राले खाइदिने हो भने बाले पुरै जङ्गलभरि यही लग्छ।
बाख्राले खाइदियो भने
यहाँ ठिकै छ, चित्त बुझ्दैछ।
100 रुपियाँ किलो यो।
यसलाई
अहिले लाने हो नकेलाइकन भने।
यो यस्तै राखेँ पापड हाल्छु 100 रुपियाँ, सबै टाप्छु 100 रुपियाँमा दियो भए त गट्टे नै सुन्छ।
सम्झिनी पानी छम्किनी के खान्छौ कमला हलुवा बेदकी
सुन्तला सुन्तला के खान्छौ कमा,
अमला।
यसो होइन, कोदालो लिएर जाने र उता टाउको सिमतिर गएर गड्यौलो खोजेर ल्याएर यो हाँसलाई दिए छिट्टै फुल पार्छ। झन् गड्यौलो खानिदिए छिट्टै बढ्छ।
खालि उल्टो उल्टो।
मङ्सिरको गडौला खाँदैन भालेले नै अन्डा पार्छ भाइ।
ठ्याक्कै पठाएर
अब यतिको गरेपछि हामीलाई ग्यालेक्सीमा पहिला टिचरहरूले यसरी कोट्थ्यो हाथाप भन्ने, अनि जाडो महिना हौ। के छ काका दर्शन?
आइसो आइसो आइसो, यी फापर कुट्दैछौ।
जहीँ पार्नुहुन्छ फापर पऱ्यो पऱ्यो।
ए अनि परिहाल्यो नि त नि काका, के छ हालखबर?
अब तपाईँको के छ हालखबर?
हाम्रो त फ्यान्टास्टिक
फ्यान्टास्टिक भन्नु पर्थ्यो। फुल पनि राम्रो रोपेको छ बाबुले यो।
एकदम काका। ल दर्शन दर्शन हस्।
ल आयुष्मान बाबु।
अङ्कल अनि आज जुस
पहिले तपाईँको हजुरबुवाले तपाईँ जन्मेको छ कि छैन, जन्मिनु भएको छ होला। हजुरबुवाले यो पैलको रुख कहाँ छ भने यो दुई देख्नु सानो होइन, त्यहाँ त्यो पल्लोपट्टि त्यो झिङ्गनी जस्तो के देख्यो नि, त्यहाँ एउटा पैलको रुख थियो है, त्यहाँ पैलको रुख थियो।
हेर्नुहोस् काम गर्ने गर्ने छैन, वातावरण छैन, एउटा न एउटा आइहाल्यो कि।
अनि खाएको बेलै बुझाउन पर्ने जम्मा 1 लाख रुपियाँ दिएको छ बुवाले। हजुरबुवाले 10,000 रुपियाँ कि 20,000 रुपियाँ बाबु तैँले समाजसेवा गर्ने रहेछ घर भगवान्ले हेर्छन्, त कुनै टेन्सन नलिई।
ल I think we are done with the फापर. Good harvest in it. जाडो भयो कि अब हात खुट्टा नि जम्मै कालो कालो भयो, फापरको गेडा जस्तै। केमा नाङ्लोमा राख्ने अब यो? एक आरी ल्याऊ, आरी
सबै कुरा उ गर, यसमा गर, यसमा बाँध न, अनि यसलाई फिजाउन सजिलो
बाँधेर
एकदम राइट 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 राइट।
भयो नि। यो तन्नामा भयो भने चाहिँ तिमीहरूलाई बाँध्न पनि सजिलो भयो नि त।
ल। अब लगेर कोदो ड्रममा लगेर हाल्छु म। अहिले यसरी राखिदिउँ, अब भोलि घाममा निकालेर केलाउनु पर्ने छ यो। I I अब आधी घन्टा चाहिँ हात खुट्टा धोएर बित्छ। रमाइलो भयो आज। आज खोर बनाउने मान्छेहरू नआए पनि जे होस् फापर झार्ने काम भयो, यो हात र खुट्टा पनि कालो कालो भयो। त्यसपछि यो तुलसीको मठ पनि गोबरले लिप्ने काम भयो। अब यो तलको पुस्न बाँकी छ, त्यसपछि हाँस र कुखुराहरूलाई भित्र हाल्नै बाँकी छ, अनि हात खुट्टा धुनै बाँकी छ। होपफुली भोलि चाहिँ आउँछन्। अघि पनि फोन गरेको थिएँ, आउँछौँ हामी भनेर भनेका छन्। मोस्ट प्रोबेबली भोलि आउँछन् र आएर भोलिबाट हाम्रो कुखुराको खोर बनाउने काम सुरु हुन्छ। काका किन ल्यायो? हजुरले लान चाहिँ कतिवटा लाग्सेको?
मेरो छोरीले लैजान लाग्यो है, म त 4-5 वटा 6-7 वटा लैजाने बाबु।
कतिवटा लान लाग्सेको? आम्मा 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 आम्मा।
यो लोकल लैजान लाग्यो कि।
ए ए ए म त सरी काका, म त अहिले बेच्ने पक्षमै छैन क्या।
ठिक छ बाबु।
अँ अँ
उता देवी कहाँ छ, नवराज कहाँ छ, यो दुइटा लोकल भइहाल्यो, त्यतापट्टि भइहाल्यो।
है,
प्रधान पञ्चको छोरी अनि के प्रधान पञ्च भने यहाँ हो, हजुरबुवा पनि प्रधान पञ्च हो पहिले।
हामी दुइटै प्रधान पञ्चको नाति नातिना हो नि त।
हो, त्यही भएर त मैले तुलसी भएको थिएँ।
अँ
यो पो त सभ्यता, यो त कुल घरानी, के कुरा गर्नुहुन्छ
हो नि। ल आइसक्यो त बस्यो त्यो एउटा चाहिँ काटौँ अहिले, एउटा चाहिँ काटौँ आइसक्यो बस्यो।
अहिले? अहिले यो नकाट्नु, पछि काटौँला।
जिस्किया काका, जिस्किया काका।
त्यो त तपाईँले गफ गरिदिएको थियो, तपाईँलाई थाहा छ नि।
अँ लाइक I said, यहाँ अहिले यहाँ काका आइसकेको थियो, राम्रो दाम दिन्छु बाबु, एउटा भाले दुइटा पोथी नभए भएन काठमाडौँ लिएर जानु पऱ्यो भनेर बुवाले उता तलबाट पनि किन्छु उताबाट पनि किन्छु, काठमाडौँ लिएर जानु लाग्यो रे। तर we and sell in it, यस्तो माया गरेर राखेको छ। भलु, झिली, मिली, बादल, वर्षा, बिजुली, सागर, किस्ने, बसन्त is not for sale. यिनीहरूलाई खाने पनि होइन, they are part of our family. तर झिल्लीले चाहिँ अन्डा पारिदिनु भने त्यसलाई चाहिँ बेच्छु म भनेको होइन ब्यारे। अहिले झिल्लीलाई पनि बरु पठाइदिने त भन्नु, राम्रो पैसा आउँथ्यो, अहिले फाइदा भइसकेको थियो। तर नो, क्र्याक भइसकेको थियो कि यो पहिला ऊ भएन नि त, पहिला माटोले मात्रै गरेको थियो, क्र्याक निस्क्यो।
साह्रै। हजुर।
अनि आज अँ हो सफा देख्यो नि त, अब चिटिक्क भयो।
अस्ति भिनाजुले पनि भन्नुभएको थियो खास आइडिया भनेर।
धार्मिक रूपमा नि राम्रो नि त, रोपेकै राम्रो हो नि।
हो त्यही भएर टाइल निकाले हो कि खासमा हामीले त्यो टाइल लगाएको हेर्दा चाहिँ चिटिक्क टिलिक्क देख्ने, सफा गर्नु पनि सजिलो हो।
हजुर हो,
यो चाहिँ बेला बेलामा लिपोत गरिरहनु पर्ने, तर यो हो नि त हाम्रो मेन
फेरि त्यो रिलिजियस पर्सपेक्टिभबाट हेर्दा गर्ने नै हो,
हजुर त्यही त।
हो।
गोबरको हो नि त।
एक्ज्याक्टली।
उडीको त्यो पछि पो ताक्छ नै घाँसे बुवादेखि पनि मलाई त विरक्त भएर।
हो, यत्रै छ नि ठुलो पैसा, ठुलो पैसा यत्रै छ।
हजुर, तर यो पोथी जस्तो कुखुरै गाउँमा पाउँदैन, सानो बच्चै हुँदा फुल पार्छ यसले।
कस्तो अचम्मको कलर छ हजुर है यो त।
हाल्न सक्छस् होइन? वान।
बाउ छिर्यो, अब जेठी आमा छिरिन्, अर्को सौतिनी आमा बाँकी छ अब। तर यो नि ओइटी छ यार,
त्यही भएर त भने किन दिने के, खुवाउने चाहिँ हामी अनि अरूले
के अरे पुच्छर यस्तो हुनु पर्दैन कस्तो चाहिँ पुच्छर।
यहीँ बाङ्गे पुच्छर भएर यसले अन्डा नपारेको हुनसक्छ भाइ।
अब तल कता हौ बिजुली बालेर पट भएर तिमी यता
अँ अब तिमीहरू चाहिँ किन फेरि कुरेर बसेको? We are done for the day.
के छ लिएर दाइ खबर? पूजा आराम? गुरु आराम हुनुहुन्छ? नमस्ते काका दर्शक। ए हस्,
ए हजुर के भन्नु त, म घाराघुरी पारिदिइहाल्छु।
यहीँबाट ल्याउन, किन हातमा गर्नु?
ल ल धन्यवाद, ल धन्यवाद।
टिका लाउनु आउनुहोस्।
हजुर गुरु, ल टिका लगाऊ।
कुशलमा चिरायु रसो गोबाजी धन धान्य सहितम हरिभक्त रसो।
के को पूजा हो गुरु आज यहाँ?
यो सत्यनारायण, सत्यनारायण भगवान
ए हजुर हजुर, ल हे भगवान् रक्षा गर प्रभु।
रक्षा मङ्गल।
कस्तो राइट टाइममा आइजु म, ठिक्क टाइममा।
अनि हजुर हजुर रक्षा सिद्धि वर प्रसाद मस्तु र शुभ भवन्तु। यहाँ काजीलाई यसो माला एउटा ल ल हजुर नारायण चिरञ्जीवी।
ल गुरु ल, हस् धन्यवाद गुरु, हस् ल धन्यवाद ओमी दाजु। हामी भोलि भेट्छौँ है।
हजुर भेट्छौँ है।
ल
हस्।
अनि खाएँ त नि मैले यहाँ टिका लगाइसकेँ मैले यत्रो।
अङ्कल नमस्ते।
नमस्ते, धन्यवाद धन्यवाद।
उखु मलाई खानु नानी, उखु हो।
मैले लिइसकेँ है, धन्यवाद गुरु, म लागेको ल, हस्। Look at me now. मलाई थाहै थिएन यहाँ पूजा थियो भनेर। हिजो यहाँ दिदीकोमा आउँदाखेरि घर खाली थियो कि, कोही पनि हुनुहुन्थेन। आज आउँदा त यत्रो मान्छे, म त के भयो त्यहाँनिर, के भइरहेछ भनेर लुस्स गएको त रमाइलो भयो। दुध लिनु गएको, टिका माला लगाइयो, सेलसेल ल्याइयो, सत्यनारायणको पूजामा पनि भाग लिन पाइयो। आजको दिन के के भयो के के भयो। कत्रो पूजा रहेछ त देवी दिदीकोमा सत्यनारायणको। अनि you missed it, I have prasad for you. Energy pass on. राम्रो दिनमा गोबर लिपिएछ हाम्रोमा पनि। आऊ टिका लगाइदिन्छु।